एमसीसीको सवाल हामी सबैलाई थाहा छ, एमसीसी चाहिँ सरकारले पास गरे हो, यो अरूले होइन, सबैलाई थाहा छ नै यो कुरा। त्यसैले आम जनता जसले बुझ्दैन उसले प्रश्न गर्नु स्वाभाविक हो, तर कसैले बारम्बार त्यो कुरा चाहिँ भनिरहेको छ भने चाहिँ मेरो एउटै मात्रै सुझाव छ, उहाँले चाहिँ ट्युसन पढ्नु। अमितजी, यो धरान नगरको निर्वाचन परिचालन समितिका संयोजक लोकबहादुर थिङज्यू र हाम्रो सुनसरी एकका युवा उम्मेदवार धरानले केही आशा गरेको उम्मेदवार जेन्टल आम्तीज्यू र राष्ट्रिय परिवर्तन पार्टीका जिल्ला अध्यक्ष युम्याङ राई र उपस्थित पत्रकार साथीहरू, यहाँहरू सबैलाई उज्यालो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो चुनावी खास कुरा चाहिँ जेन्टलजीले राखि नै सक्नुभयो। मैले एक दुई कुरा के राख्न चाहन्छु भने, हामी उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी बीच एक भइसकेका छौँ। राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष चाहिँ उज्यालो नेपाल पार्टीको अहिले उपाध्यक्ष हुनुहुन्छ। तर यस्तो बेला एकता भयो, त्यो बेला चाहिँ कानुनी रूपमा निर्वाचन आयोगमा एउटा बनाउने समय चाहिँ बितिसकेको थियो। त्यसो भएको हुनाले चुनावी प्रक्रियामा जाँदाखेरि चाहिँ राष्ट्रिय परिवर्तन पार्टीको चिन्ह बाँसुरीलाई हामीले समानुपातिक रूपमा प्रयोग गरिएको छ र कोही ठाउँमा प्रत्यक्षमा बाँसुरी, कोही ठाउँमा चाहिँ बिजुलीको चिम रहेको छ। प्रदेश एकमा अहिले 11 ठाउँमा चाहिँ बाँसुरीको प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ र 15 ठाउँमा चाहिँ चिमबाट उम्मेदवार हुनुहुन्छ। यही एवं रीतिले देशभरि हुनुहुन्छ। यो चिजलाई चाहिँ सहज गरी यहाँले बुझिदिनुहुनेछ भन्ने लाग्छ। त्यसैले हामीलाई समानुपातिकतर्फ चाहिँ बाँसुरीमा मत दिनुपर्ने हुन्छ र प्रत्यक्षको चाहिँ कोही ठाउँमा बाँसुरी, कोही ठाउँमा चिम, तर सुनसरीको एकमा चाहिँ प्रत्यक्षमा चिम छ, समानुपातिकमा बाँसुरी रहेको छ। अब यसपछि म थोरै कुरा के गर्न चाहन्छु भने, हामीले दुई तिन तहको बारेमा क्लियर गर्न सकिरहेका छैनौँ। पहिलो कुरा चाहिँ पुरानो दललाई किन मत नदिने, दोस्रो चाहिँ नयाँहरू बिचमा हामीलाई नै किन मत दिने। यो दुईटा कुराको बारेमा म राख्न चाहन्छु। पहिलो कुरा पुरानो बिचको कुरा के हो भने, हरेक विद्रोह, हरेक आन्दोलन, हरेक क्रान्तिले एउटा गजबको लाइन कोर्छ। 7 सालमा राणा कि प्रजातन्त्र, 46 सालमा बहुदल कि निर्दल, 62-63 राजतन्त्र कि लोकतन्त्र, कुन पक्षमा चाहिँ उभिने? आन्दोलन त भयो, तर हमेसा के भयो भने जुनको लागि आन्दोलन भएको थियो, विद्रोह भएको थियो, क्रान्ति भएको थियो, त्यो फ्याँकिएको व्यवस्था, फ्याँकिएको सिस्टमप्रति चाहिँ जनताहरू उभिएको थिएनन्। त्यो जस्तै हो क्या अहिले 62 के अरे भदौको 23-24 को विद्रोह, जेनजी विद्रोहपछि के लाइन कोर्यो भने पुरानो दलमै उभिने नेपाली जनता या नयाँमा उभिने भन्ने एउटा लाइन कोरेको छ क्या त्यसले। हो, यो कुराको चाहिँ जसरी 46 सालमा बहुदल कि निर्दल भन्ने बारेमा एकदमै गहिरो छलफल भयो, जसरी 62-63मा लोकतन्त्र कि राजतन्त्र भन्ने गहिरो छलफल भयो, त्यस्तो छलफल चाहिँ समय पुगेन कि हाम्रो कम समयमा हामी अगाडि जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि समय पुगेन। त्यसो भएको हुनाले यो कुरामा क्लियर हुन आग्रह गर्न चाहन्छु। त्यसमा हामी विशेष गरेर मुद्दालाई प्रमुख प्राथमिकता दिएर हिँडिरहेको जुन राजनीतिक कर्मीहरू हौँ, हामीले पुरानै अवस्थामा बसिराख्न चाहिँ चाहेनौँ। हामी नयाँ कि पुरानोको लाइनबाट चाहिँ नयाँ लाइनमा उभिनु हामी चाह्यौँ, नयाँ मार्गलाई चोइस गऱ्यौँ। किन भन्दाखेरि पुरानोहरूको बिचमा हामीले विभिन्न मुद्दाहरू उठायौँ। हामीले समुदायगत मुद्दा उठायौँ, भर्खरै नो कोसीको कुरा उठायौँ, नो केबल कारको कुरा उठायौँ, कहीँ दलितको कुरा उठायौँ, कहीँ महिलाको कुरा उठायौँ, कहीँ सुकुम्बासीको कुरा उठायौँ, कहीँ चाहिँ नि श्वेतताको प्रश्नको कुरा उठायौँ नि त। उठाउँदाखेरि पुराना दलहरूले पहिला दुई तिहाई लिएर आऊ अनि कुरा गरौँ, होइन भने गोली खान तयार हौ भने। थुप्रै हाम्रो भाइहरू गोली खाए, घाइते भए, थुप्रै चाहिँ लाई चाहिँ मुद्दा हालियो। पुरानोले त हाम्रो कुरा सुन्दै सुनेन नि त। हरेक सत्तामा पुगिसकेको दल व्यक्ति सत्तामा सरकारमा पुगिसकेपछि त्यो कुनै दलको हुँदैन क्या। उसलाई भोटै नदिएको भए पनि त्यो चाहिँ उसको पनि सरकार हो नि त। तर हामी जसले समुदायको कुरा, सम्पदाको कुरा, आफ्नो अधिकारको कुरा उठाउँदाखेरि ऊ सुन्न तयार भएन। त्यसो भएको हुनाले हामी जस्तो युवा, हामी जस्तो चाहिँ नि सञ्चारकर्मीहरू लगायत जो नयाँ मार्ग चाहन्छौँ, प्रगति चाहन्छौँ, उन्नति चाहन्छौँ, होइन, अलिकति स्मार्ट चाहन्छौँ, पुरानोमा बस्नु चाहेनौँ। त्यसैले आम जनतालाई हाम्रो आग्रह के हो भने हिजो पानीको कुरा गर्दा, सडकको कुरा गर्दा, बिजुलीको कुरा गर्दा, तमाम चिज शिक्षामा जाँदा, स्वास्थ्यमा जाँदा, हरेक कुरा गर्दाखेरि बिजनेस व्यापारमै किन नहोस्, होइन, बजारमा जाँदाखेरिको जो समस्या ऊ समाधान गर्न चाहेन। हामीले उल्टै चाहिँ के गरिदियो भने तिमी नै ठिक छैनौ भन्ने टाइपको जुन व्यवहार पुराना दलहरूले गर्नुभयो हो, यो कारणले उहाँलाई मत दिनु हुँदैन भन्ने हाम्रो प्रश्न अडान हो। अब नयाँहरूबिच हामीलाई किन भन्ने कुरामा चाहिँ नयाँहरू बिचमा जेनजी विद्रोहपछि खुलेको पार्टी त हो, अर्थात् त्योभन्दा अगाडि खुलेको नयाँ दल किन नहोस्, नयाँ त हो, तर उहाँहरूले चाहिँ पुरानै दलहरूको फोटोकपी जस्तो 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 सिको चाहिँ सुरु गर्नुभएको देखिन्छ। हामीले उठाएको फरक कुरा के हो भने हामीले यो घोषणापत्रमा हेर्नुहोला, हामीले चाहिँ पोलिटिकल स्टार्टअपको कुरा गरेका छौँ, पोलिटिकल स्टार्टअपको कुरा गरेका छौँ, एजुकेसन स्टार्टअपको कुरा गरेका छौँ। यो स्टार्टअप चाहिँ के हो भन्दाखेरि कुनै पनि दलमा, कुनै पनि सिस्टममा, कुनै पनि व्यवसायमा हरेक ठाउँमा भएका नराम्रो चिजहरूलाई चाहिँ हटाउनुपर्छ। जस्तो संसारमा अहिले पुरानै दलहरूले हामीले चाहिँ निर्दललाई के अरे पराजित गरेर बहुदल ल्यायौँ, राजतन्त्र समाप्त गरेर चाहिँ लोकतन्त्र ल्यायौँ, यत्रो हामीले चाहिँ काम गरेका छौँ भनेर मत मागिराख्नु भएको छ। त्यो सही हो, त्यसमा हामी सल्युट गर्छौँ। तर राजतन्त्र हटाएर लोकतन्त्रमा आफू नै राजा हुन खोज्नुभयो नि त, परिवर्तन ल्याउनु भयो तर रूपान्तरण हुन सक्नु भएन नि त। त्यसको विरुद्धमा चाहिँ जेनजी विद्रोह भएको हो नि त, युवालाई चित्त बुझेन, जो राजनीतिमै थिएन नि त। त्यसैले हामी लोकतन्त्रभन्दा छुट्टै अर्कै चाहिँ महालोकतन्त्रको पक्ष हुनुपर्छ भनेर हाम्रो उज्यालो पार्टीले भन्दैन। लोकतन्त्रभित्र पोलिटिकल स्टार्टअप गर्नुपर्छ। त्यहाँ पुगिसकेको जेनरलजी लगायत जो संसदमा पुगिसकेपछि, मन्त्री भइसकेपछि भ्रष्टाचार गर्नु भएन नि त। नयाँ खालको सुशासन सुरुवात गर्नु, त्यहाँको कमी कमजोरी हटाउनु पर्यो कि परिवर्तन चाहिँ ल्याउने। त्यहाँको जो नराम्रो कुरा छ, त्यहाँको जो व्यवस्थालाई खत्तम बनाइरहेको छ, त्यो चिज चाहिँ नहटाउने होइन। जस्तो देश चाहिँ कसरी धनी हुन्छ अरे भन्दाखेरि, अथवा एउटा व्यक्ति कसरी धनी हुन्छ भन्दाखेरि आफूसँग बेच्ने चाहिँ केही न केही हुनु पर्यो अरे कि। बेच्ने आफूसँग भएन भने त्यो मान्छे धनी हुँदैन। देशले के बेच्ने भन्दा नेपालले चाहिँ के गर्यो भन्दा युवा बेच्ने, गाउँ घरका घरै पछिका युवा 80 लाख युवा अहिले विदेशीका छन्। तर हामीले चाहिँ के भने त्यो गलत हो, युवालाई त्यसरी चाहिँ नै देशले नै कानुनी रूपमा बेच्नु गलत हो भन्ने हाम्रो कुरा हो। हामी के चाहन्छौँ भन्दाखेरि हामी चाहिँ यहाँ हाइड्रोको विकास गर्नु पर्यो। किन?
नेपाल त एकदमै धेरै प्राकृतिक भएको देश, पानी भएको देश हो। त्यो ढङ्गले चाहिँ देशलाई नयाँ फड्को मार्न सकिन्छ भन्ने हाम्रो प्रस्ताव छ। त्यो पोलिटिकल स्टार्टअपको त्यो जग चाहिँ अरू पार्टी, अरू नयाँ पार्टीहरूमा देखिँदैन के। जस्तै यहीँको हाम्रो मेयर साहब, पूर्व मेयर साहबको कुरा हेर्दाखेरि चाहिँ उहाँले ढुङ्गा बोक्नुपर्छ भन्नुहुन्छ, होइन? सल्युट छ उहाँको, राम्रो छ, तर त्यसरी नै देशलाई नयाँ उचाइमा अहिले नै तत्काल पुर्याउन सकिँदैन भन्ने हाम्रो कुरा हो। त्यसलाई हामीले गलत भन्ठानेका छैनौँ, होइन? म अस्ति यो 11 र 17 नम्बर वडामा गएँ, अनि यता 5 र 6 मा गएँ, ढुङ्गा अझै बाँकी रहेछ जस्तो लाग्यो धरानमा, होइन? त्यसैले उहाँको त्यो कार्यलाई चाहिँ अझै पनि धरानमा, होइन, सम्मानपूर्वक राख्नुपर्छ। तर यहाँ प्रतिसभामा जित्नुको लागि त काठमाडौँ जानु पऱ्यो नि त, यहाँ बसेर त हुँदैन। सिङ्गो देशको समस्या, होइन, ल हटाउनुको लागि चाहिँ नयाँ उचाइको भिजन चाहियो। त्यो भिजन चाहिँ नयाँ उज्यालो नेपाल पार्टीसँग छ। त्यसैले नयाँ र बिच चाहिँ उज्यालो नेपाललाई छान्नुपर्छ भन्ने हाम्रो कुरा हो। अर्को चाहिँ नयाँको नाममा चाहिँ के अरे घन्टी बोकेर हिँडिराख्नु भएको छ। हामी उहाँहरूलाई पनि कुरा के हो भने उहाँहरूको चाहिँ नयाँ कुरा छैन। एमाले र काङ्ग्रेसमा रहेकोहरूलाई हिजो पञ्चहरूलाई काङ्ग्रेसले विशेष गरेर अब अलिक केही कम एमाले तान्यो, अहिले चाहिँ एमाले काङ्ग्रेस माओवादीकोलाई घन्टीले तान्न खोजिरहेको छ। त्यो सिफ्ट मात्रै नयाँ चिज देखिएन, अर्थात् बोतल मात्रै नयाँ जस्तो क्या, चिज चाहिँ उही जस्तो भयो। बोतल पनि नयाँ, चिज पनि नयाँ, विकासको मोडल पनि नयाँ, शिक्षाको मोडल पनि नयाँ, देशलाई अगाडि बढाउने पनि नयाँ startup, political startup, education startup, होइन, डेभलपमेन्ट स्टार्टअप, हाइड्रोको नयाँ गर्ने त्यो स्टार्टअप, त्यो सबै खाले नयाँ स्टार्टअपको चाहिँ प्रस्ताव उज्यालो नेपालले गरेको हुनाले सबै नयाँहरू बिच उज्यालो नेपाललाई छान्नुपर्छ भन्ने हाम्रो चाहिँ अलिकति जिकिर रहेको छ। र सम्पूर्ण धरानवासी जति पनि छौँ, हाम्रो धरान अथवा सुनसरी एकका आम भोटर्सहरूलाई हाम्रो आग्रह के हो भने, जसरी पत्रकार साथीहरू जब म कलेज पढ्दाखेरि मलाई थाहा छ, हरेक पत्रकारले चाहिँ आफ्नो समाचार लेखेर छिटो छिटो कुरियर गर्नु पर्थ्यो क्या, लिखित हातले लेखेर। त्यसपछि पछि इमेल आयो, अनि इमेलमा पठाउन थाल्नुभयो। त्यसपछि त इन्टरनेट आयो, हातैमा मोबाइल आयो। त्यतिखेर फोटो खिच्ने फेरि फरक हुन्थ्यो, होइन, यासिका भन्ने अनेक अनेक हुन्थ्यो, गजबले बनी बनी फोटो खिच्नु पर्थ्यो। पछि त लास्टमा त आँखा चिम्म भएको, भरे जिब्रो बाहिर आएको आउँथ्यो, कस्तो टेन्सन हुन्थ्यो। अहिले सारा चिज हाम्रो एउटै मोबाइलमा आउँछ। पत्रकार उही, लेख्ने शैली उही, तर जुन स्मार्टफोन प्रविधिमा विकास भयो नि, त्यसले गर्दा कति सहज भयो। हो त्यो जस्तै त्यो पोलिटिक्समा स्मार्टनेस, एजुकेसनको भिजनमा स्मार्टनेस, विकासको कुरामा स्मार्टनेस, हाइड्रो लगायत नयाँ चिज देशलाई परिवर्तन गर्ने कुरामा नयाँ स्मार्टनेस चाहिँ उज्यालो नेपालको भिजन र नेतृत्वसँग भएको हुनाले, नेतृत्व कुलमान घिसिङसँग भएको हुनाले यहाँहरू सबै मार्फत सिङ्गो सुनसरी एकलाई उज्यालो नेपालको चुनाव चिन्ह चिम र समानुपातिकमा बाँसुरी चाहिँ फागुन 21 गते रोज्दिन। अरू बेला चाहिँ अरू नै रोज्नुहोस्, 21 गते चाहिँ चिम र बाँसुरी रोज्नमा आग्रह गर्दै मेरो कुरा यहीँ बिट मारे। धन्यवाद। करिब करिब सबै प्रश्नको जवाब त जेनरलजीले दिनै सक्नुभयो जस्तो लाग्छ मलाई, होइन? मेरो एक दुई कुरा मात्रै भन्छु है। एउटा चाहिँ नेपालको विडम्बना के छ भने नक्सामा नदी हुन्छ तर पानी त हुँदैन, नक्सामा जङ्गल हुन्छ तर रुख त हुँदैन, होइन? नक्सामा मान्छे हुन्छ तर सास त हुँदैन नि त, त्यो हामीलाई थाहा छ। तर नेपालमा चाहिँ नक्सामा सब कुछ हुन्छ तर रियलमा हुँदैन। हामी के भन्न चाहेको हो भने हामी चाहिँ रियल बनाउँछौँ, नक्सा मात्रै होइन, यो कुरा नम्बर एक। दोस्रो कुरा चाहिँ नेपाल चाहिँ भौगोलिक रूपमा पनि विविधता छ, सामुदायिक रूपमा जातिगत रूपमा पनि विविधता छ, हामी सबैलाई थाहा छ।
हामी यहाँ भेला भइराख्दा कोही राई छौँ, कोही लिम्बू छौँ, कोही गुरुङ, मगर, तामाङ, हामी विभिन्न जातिहरू छौँ, हाम्रो आफ्नो भेला हुन्छ, होइन? तर जब हामी नेपालदेखि बाहिर उठ्छौँ त्यतिखेर हामी कोही राई, कोही लिम्बू, कोही छेत्री, कोही बाहुन हुँदैनौँ, हामी सबै नेपाली हुन्छौँ। हो कि होइन नवीनजी? होइन? हामी तिमी को हो भन्दा त हामी त नेपाली भन्नु पर्यो विदेशमा पुगेपछि। अब तपाईँ के नेपालमा आएर आफ्नो थर नेपाली लेख्न सक्नुहुन्छ? तपाईँ तयार हुनुहुन्छ? त्यतिखेर नेपाली भन्ने जब विदेशमा गइसकेपछि र नेपालमा भित्रिसकेपछि तपाईँ त राई भन्नु पर्यो, लिम्बू भन्नु पर्यो। यो कुरा चाहिँ नोट गर्नु होला, किनभने नो कोसीको कुरा, नो केबल कारको कुरा चाहिँ, नो केबल कारको कुरा ताप्लेजुङसँगको भूगोलसँग वरिपरि भएर पराकम्पन आएको हो। नो कोसीको सवाल 14 जिल्लासँग सम्बन्धित हो। नेपालमा जम्मा 77 जिल्ला छ। जब मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मको मुद्दा उठाउनको लागि राष्ट्रिय दल बन्ने हो भने चाहिँ करिब करिब 10वटा दल, 10वटा मुद्दा हामीले नोट गरियो भने 10वटा मध्ये एउटा मुद्दा मात्रै पहिचानको मुद्दा हुन आउँछ। अनि सिङ्गो देशको लागि खोलिएको पार्टीमा चाहिँ त्यहाँ पहिचान कि पहिचान भनेर उभिएर भएन नि त। 10वटा मुद्दा मध्ये एउटामा छ क्या पहिचान। यो रूपमा क्लियर हुनमा आग्रह गर्न चाहन्छु। न त छोडिएको हो, न त बिर्सेको हो, न त पार्टीले बिर्सेको हो। यो कुरामा चाहिँ भ्रम क्लियर होस् भन्न चाहन्छु। अर्को चाहिँ यहीसँग सम्बन्धित चाहिँ पूर्वमा के छ भने जे मुद्दा उठाएको नि त्यो पार्टीको नाम नै त्यहीँ लेख्ने चलन छ क्या, पार्टीको नाममै त्यही मुद्दा क्या। राष्ट्रिय स्तरमा त्यो हुँदैन। यो कुरा चाहिँ महसुस गर्न म आग्रह गर्न चाहन्छु। अब दोस्रो चाहिँ यो एमसिसीको सवाल, हामी सबैलाई थाहा छ एमसिसी चाहिँ सरकारले पास गरे हो, यो अरूले होइन, सबैलाई थाहा छ नै यो कुरा। त्यसैले आम जनता जसले बुझ्दैन उसले प्रश्न गर्नु स्वाभाविक हो, तर कसैले बारम्बार त्यो कुरा चाहिँ भनिरहेको छ भने चाहिँ मेरो एउटै मात्रै सुझाव छ, उहाँले चाहिँ ट्युसन पढ्नुहोस्। एमसिसी के हो, कसरी लागू हुन्छ, को कसले गर्दा लागू गर्न सक्छ, को कसले सक्दैन, त्यो ट्युसन पढ्न म चाहिँ सुझाव दिन्छु। धन्यवाद,
सर, मेरो प्रश्नको एन्सर आएन नि। जस्तो कुनमा यो क्रान्तिपछिको चुनाव होइन, यो मध्यवादी पनि होइन क्या सर, संसद विघटन भएर भएको होइन नि त। जेनजी आन्दोलनलाई यसले कसरी रक्षा गर्छ क्या? जस्तै त्यही बेला उसमा बङ्गलादेशमा 18 महिनामा चुनाव भयो, कम्तीमा त्यहाँको जसलाई भिलेन बनाइयो नि, खलनायक भन्यो नि, उसलाई त मृत्युदण्डको सजाय सुनाइयो। नेपालमा त जेलसम्म हाल्नु पर्थ्यो होला नि त। 6 महिनामै यो चुनाव हुनुपर्छ र अब संस्थागत हुन्छ। र यो आन्दोलन चाहिँ, यो जेनजी आन्दोलन के अन्तिम आन्दोलन हो र? र यो आन्दोलन अर्गानिक आन्दोलन हो र? यो त कलर आन्दोलन जस्तो लाग्छ है मलाई, कलर रेगुलेसन जस्तो लागिरहेको छ मलाई।
धन्यवाद, धन्यवाद।
तपाईँहरू अब बन्ने सरकारले पनि के जनतालाई निकास दिन्छ र?
अच्छा,
र अर्को कुरा पनि सर, जस्तो नि हर्कजीले हर्कवाद बेच्ने, तपाईँहरूले लोड सेडिङ बेच्ने, उता रविले अदालतबाट पुर्जी जारी भएर जेल जाँदा पनि उसको राजीनामा नमाग्ने, त्यो रासपा भन्ने पार्टीले बालेनलाई बेच्ने, यो एउटा व्यक्तिको व्यक्तित्व बेचेर त्यो पार्टी चाहिँ के नयाँ दल बन्नु छ र मूलधारको राजनीतिक दल बन्छ र? यो क्यान्सर बेच्छन्, क्यान्सरको औषधि चटके त्यो रत्नबागमा देख्छु कि म, त्यस्तै तपाईँहरू चटके जस्तो लाग्छ क्या। नयाँ दलहरू प्रश्नबाट भाग्नुहुन्छ, कुलमानदेखि रवि, हर्क, रन्जुहरू भागेको देखिन्छ क्या, बालेनहरू भागेको देखिन्छ। पुराना दललाई जति प्रश्न गरे पनि रिसाउँदैनन्, तर सुध्रिँदैनन् क्या उनीहरू। नयाँ दललाई त प्रश्न पनि गर्न पाइँदैन। यो कस्तो कस्तो लोकतन्त्र हो क्या? तपाईँहरू कस्तो खालको पार्टी हो नयाँ पार्टीहरू? केही फरक देखिँदैन त। यो चुनावदेखि चुनावसम्मको लागि मात्रै हो त सर यो आन्दोलन?
सकियो। बिर्सिनै नहुने प्रश्न थिएछ नि त खासमा। अब पहिलो कुरा चाहिँ विद्रोह सत्तासँगको सरकारसँग कुरा जोड्नुभयो। बङ्गलादेशको तपाईँले जुन एक्जाम्पल दिने नि, त्यसमा चाहिँ के बुझ्नु जरुरी छ भने नि, सत्तासँग जोडिएको, सरकारसँग जोडिएको मुद्दा, विद्रोह, आन्दोलन चाहिँ जसरी बङ्गलादेशमा छ, जसरी इन्डियामा छ, जसरी पाकिस्तानमा यो वरिपरिको कुरा गरौँ, श्रीलङ्कामा छ, त्यस्तो परिस्थिति चाहिँ नेपालमा होइन। यो होइन, पहिला सत्ताको प्रकारको बारेमा क्लियर हुनु पर्यो।
यो अर्ग्यानिक आन्दोलन थियो सर, यो अर्ग्यानिक आन्दोलन थियो।
त्यहाँ चाहिँ पक्ष विपक्ष आन्दोलनकारी सबै चाहिँ सत्ता पक्ष नै हो। सो कसले चलाउने भन्नेमा हो त्यहाँको कुरा। तर यहाँ नेपालमा त्यस्तो छैन। नेपालमा सत्ताधारी र आम युवाको बिचको खाडल धेरै फरक छ। नेपालमा जहिले पनि राणा शासन फ्याँकियो, पञ्चायत फ्याँकियो र पछि राजतन्त्र फ्याँकिए पनि, व्यवस्था फ्याँकिए पनि सत्ता चाहिँ उसैको हातमा छ। तर बङ्गलादेशमा आन्दोलन गर्ने, सङ्घर्ष गर्ने बिच सत्ता उही हो, कसले चलाउने बिच कुरा हो। त्यसैले यहाँको चलाउने तौर तरिका, यहाँको अहिले हेर्ने दृष्टिकोण, त्यहाँको हेर्ने दृष्टिकोणलाई एउटै बास्केटबाट हेरियो भने चाहिँ त गलत हुन्छ, होइन? म इथोपियामा जाँदाखेरि इथोपियामा के गरेको थियो भने एउटा चाहिँ नि सङ्ग्रहालय नै खोलिएको थियो। त्यहाँ चाहिँ सबैको नाम के लेखेको थियो भने यो देशद्रोही हो, जहाँ भेट्यो त्यहाँ गोली हान्नुपर्ने मान्छेहरू भनेर लेखिएको थियो कि त्यहाँ। किन त्यहाँको स्थिति फरक थियो। तर यहाँ त 46 सालमा पनि त होइन आन्दोलनको विरुद्धमा के मल्लिक आयोग के बनाएको थियो, 65-63मा बनाएको थियो, कुनैलाई कारवाही भएन नि त। किन भन्दा सत्ता चाहिँ अहिलेसम्म हल्लिएको छैन, व्यवस्था र सरकारमा पनि तलमाथि भएको हुनाले यसमा चल्ने प्रक्रियाहरूको बारेमा चाहिँ तपाईँहरूमा कुनै बेला चिया खाएर गफ गरौँ। नम्बर 1। अर्को चाहिँ प्रश्नसँग भागेको होइन, तयारी नहुनु पनि सक्छ नि त, तयारी नपाउनु होइन। जुन बेला तपाईँले प्रश्न सोध्नुभयो त्यतिखेर म प्रश्नको के अरे जवाफ दिन तयारी नहुनु पनि सक्छ नि त। तर पुरानोले के गरे भने तयारी भए पनि दियो, तयारी नभए पनि दियो। हामी तयारी भएर दिने कि। तपाईँले मलाई पहिले प्रश्न पठाउनुहोस्, म होइन गुगललाई पनि सोधौँला, भूगोललाई पनि सोधौँला, होइन
कतिले चाहिँ लेखिदिन्छु अनि म चाहिँ सोध भन्ने पनि भेट्यो नेताहरू मैले।
होइन तयारी गरेर गरौँला हामी। तर तपाईँलाई ढाँटेर छलेर जाँदैनौँ। त्यही हो स्टार्टअप भनेको, पोलिटिकल स्टार्टअप भनेको त्यही हो। हामी नयाँ चिज गर्न खोजिरहेका छौँ, जवाब यस्तो गरिदिन्छौँ, फेरि फेरि कसैले नसोधोस्। विकास यसरी गर्छौँ, समस्याको समाधान यसरी गर्छौँ, ताकि त्यो कुरामा ऊ भोत्लिने होइन कि देशको बारेमा सोचोस्, उसले नयाँ उचाइमा लैजाने किसिमको चाहिँ सोचोस्। त्यो खालको तयारी हो नि त हाम्रो त, होइन? जस्तो विषयको कुरामा, हाम्रो मुद्दा छोडेको कुरामा म दोहोऱ्याउनु खोजेको के हो भने तपाईँले आफ्नो व्यवसायलाई सशक्त बनाउनुको लागि एकदमै एडभान्स एडभान्स मोबाइल, एकदम एडभान्स एडभान्स चिजहरू प्रयोग गर्नुहुन्छ नि, तर तपाईँको लक्ष्य उद्देश्य त चेन्ज गर्नुभएको छैन नि त। त्यस्तै हामीले पनि नामहरू झन्डाहरू परिवर्तन गऱ्यौँ होला, तर त्यो हामीले जो लक्ष्य हो त्यसलाई पुरा गर्नका लागि चाहिँ हामीले झन् एडभान्स चाहिँ बनाउँदै गइरहेका छौँ। त्यो हेर्ने दृष्टिकोणमा चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो कि।
खगेन्द्र सर नि यसमा थप चाहिँ यो चुनाव पछाडि चाहिँ तेस्रो पार्टी को हुन्छ भनेर मेरो चाहिँ ध्यान त्यतातिर छ क्या।
हाम्रो चाहना चाहिँ नयाँ
निकास होला जस्तो छैन कि, त्यो कोलिसन सरकार बन्ने हो, तेस्रो पार्टी चाहिँ जो हुन्छ ऊ हिरो हुने हो क्या, यति नै हो त सर।
मान्छे यस्तो क्या, मान्छे यस्तो क्या, मान्छे चाहिँ नि पुरा 1 घन्टा नुहाए पनि, 5 मिनट नुहाए पनि, 10 मिनट नुहाए पनि अर्को बन्ने होइन नि त, तर सफा त हुन्छ नि त। त्यसैले यो निर्वाचनले नयाँ केही न केही सफाइ चाहिँ गर्छ। तपाईँले भने जस्तो पुरै चेन्ज त्यो त्यसरी गर्दैन, कहीँ पनि गर्दैन, कहीँ पनि संसारमा कहीँ पनि हुँदैन। कि त हिटलर जस्तो सबलाई मार्नु पऱ्यो होइन, लाखौँ ग्यास चेम्बरमा थुन्नु पऱ्यो, आफू मात्रै हुनु पऱ्यो, त्यो चाहिँ विश्वमा कहीँ पनि सम्भव छैन। म आफै राजनीतिशास्त्रको विद्यार्थी, विश्वको राजनीतिशास्त्रको बारेमा अलिअलि ज्ञान राख्छु। हुने क्रमिक विकास हो, केही न केही फागुन 21 भन्दा अगाडिभन्दा पछाडि बेटर हुन्छ।
यो जेनजी आन्दोलन गर्नेहरू चाहिँ त्यसो भए खराब हो नि त सर, किनभने यो सुन्न, यो संविधान न चेन्ज भयो केही, न केही संशोधन भयो, जस्ताको तस्तै संविधान डिरेल हुन्छ भनेर चुनाव गराएको भन्छन् यो सरकारले।
विद्रोह
हजुरकै पार्टी अध्यक्ष चाहिँ अस्तिसम्म मन्त्री हुनुहुन्थ्यो। यो संविधान डिरेल नहोस्, यो संविधान रक्षाको लागि चुनाव गराएको भन्छन् क्या। त्यसो भए त यो त जसले आन्दोलन गर्यो त्यसलाई पो कारवाही गर्नुपर्ने हो नि,
यस्तो हुन्छ।
त्यो दुरुपयोग गर्नेलाई पनि कारवाही भएन। जेनजी आन्दोलन सुरुमा त असङ्गठित थियो भन्थ्यो, त्यतिखेर त राम्रै नियतले गरेको थियो होला, त्यसपछि को घुसपेट भयो र जसलाई हत्यारा भनिन्छ नि उसलाई पनि कारवाही भएको देखिएन क्या, प्रमाण पुऱ्याएर कारवाही गरेको देखिएन। यो संविधान रक्षाको लागि भन्दा यो चुनाव के को लागि?
ओ नवीनजी, हामी कुनै समयमा फुर्सदमा कुरा गरौँ।
अलिकति बिचमा
फुर्सदमा कुरा गरौँ। तपाईँको प्रश्नको प्रश्न थाँती राखेँ मैले है त।